हामी सबै सरकारसँग वार्तामा गयौँ। यो वर्तमान सरकारले हामीलाई अहिले देख्नु भएन लट्ठी दियो। विगतको सरकारले कैयौँ पटक मलाई घाइते बनायो, थाहा छ तपाईँलाई। आज साथीहरूले म तल उत्रिँदा पनि मलाई रोक्नुभयो, तपाईँ अगाडि बढ्नै हुन्न, नेतृत्वलाई पहिला लडाउने यिनीहरूको नीति छ, तपाईँको हत्या गर्ने प्रयास छ, तपाईँ अगाडि बढ्नुहुन्न भनेर विष्णुजी देवजीहरूले मलाई रोक्नुभयो। यहाँ केही साथीहरूले तपाईँ उत्रिनु भएन भन्नुभयो। मैले भने उत्रिने त कैयौँ पटक उत्रेको छु, उत्रिन तयार भनेर त्यहाँ गइसकेको थिएँ। साथीहरूले फेरि ब्याग हटाउनु भयो, होइन अध्यक्षज्यू तपाईँ आक्रोशमा नआउनुहोस् भन्नुभयो। होइन भने म चाहिँ अन्याय सहन सक्ने व्यक्ति होइन, लट्ठी चल्दै गर्दा बन्दुक देखेर डराउने व्यक्ति होइन भन्ने कुरा मैले यहाँ प्रुभ गर्ने कुरा छैन। विगतले देखाउँछ। म अझै पनि भिड्न तयार छु म, तर मैले चाहेको छु, यहाँ के चाहिराखेको छु भने यो अन्याय अत्याचार हो।
महिला प्रहरी बोलाउने, छोरी मान्छेलाई हात हाल्न पाउँदैन। यो बाटोमा पनि हामीले कर तिरेको छ, यो बाटोमा पनि हामीले कर तिरेको छ। हामीले के गरेको छ र के हामीसँग के छ र भनेको हामीसँग के हात हतियार छ? हामीसँग के हात हतियार छ?
यहाँ राजनीतिक नियुक्ति, अब यिनलाई अब पीडितले घर घरबाट भोलि थुत्ने अभियान हामी चलाउँछौँ।
उहाँले के भन्नुभएको थियो भने सुनका घडी लाएर आफ्नो बुढीलाई डिभोर्स गराएर चाहिँ यी सहकारी पीडितहरू अहिले कतिजना चाहिँ सिटामोल खान नपाएर मरिरहेका छन्।
सहकारी पीडितलाई न्याय दे. आफ्नै राखेको पैसा फिर्ता गर्न हामी आउँदा पनि प्रहरीले चुप लाग्नुहोस् भनेपछि हामी यहाँनिर शान्तिपूर्ण हिसाबले बसेको छ नि। विदेशी दलालले घुसपेट गरेर जलाएपछि विदेशी दलालकै सरकार छ अहिले, त्यही भएर यसले जनताको पीडा सुन्दैन।
तस्बिरहरू हामीले प्रत्यक्ष देखाइराखेका छौँ। यो तस्बिर, जुन तस्बिरहरू हामीले देखाइराखेका छौँ, यहाँहरू समक्ष केही समयपछि तपाईँले नै यी व्यक्तिहरूको पर्दाफास गर्नुभएको थियो होइन। यहाँहरूले गर्दै गर्दाखेरि हामीले राजीनामा मागसहित हामीले केही समय दियौँ, मन्त्रालयसँग समन्वय गऱ्यौँ। समन्वय गरिसके पश्चात सबै पीडितको बचत फिर्ताका लागि यहाँ चाहिँ मन्त्रालयले समन्वय गरेको थियो। तर मन्त्रालयले समन्वय गर्दा गर्दै यी राजनीतिक नियुक्ति गरिएका यो बागमती प्रदेशका अध्यक्ष लगायत त्यहाँको सदस्य सचिव त फरार भइसके राजीनामा दिएर। राजीनामा दिएर मात्रै हुन्छ, चोरी गर्ने, जनतालाई पीडामा राख्ने अनि राजीनामा दिएर के कानुन छैन राज्यमा? भोलि मैले कुनै चोरी गरेँ, मैले सामान फिर्ता गरिदिएँ भने के मलाई सजाय माफ हुन्छ? त्यस्तो छैन। त्यसै कारणले म के भन्न चाहन्छु भने अब आन्दोलन कन्टिन्यू, सहकारी पीडितहरूको आन्दोलन बचत फिर्ता नपाएसम्म हामी चुपचाप बस्दैनौँ। निरन्तर आज आन्दोलन अब यो माइती घरतर्फ बढ्छ। हामी माइती घरतर्फ पुग्दा पुग्दै यो सरकारले तुरुन्तै समन्वय गरेर हामीले माग राखेका कुरा राजपत्रमा प्रकाशित गर्यो भने ठिक छ, होइन भने यहाँबाट समस्याग्रस्त व्यवस्थापन कार्यालयबाट आज कोही पनि आएका छैनन्। यिनीहरूलाई यति यहाँ यो कुर्सीमा बस्न मन छ। हामी चाहिँ अब घर घर यिनीहरू तिमीहरू हेर, चिन्मन कुमार गौतमजी, यहाँ ध्रुव आचार्यजी, अनि यो काशीचन्द्र बरालजी, उद्धव प्रसाद तिमिल सेना, तिमीहरू तुरुन्तै यिनीहरूको ठेगाना हामी खोज्दैछौँ, यहाँ भएका सबैको ठेगाना खोज्दैछौँ। अब हामी घर घरबाट तयार हुने हो कि होइन? घर घरबाट यस्तै अब हामी चुप बस्दैनौँ। यहाँ प्रहरीसँग भिडेर के गर्नु? प्रहरी हाम्रो साथी हो, प्रहरीको हामी सम्मान गर्छौँ, तर प्रहरीले नागरिकमाथि दमन गर्यो भने जनताले कहिलेसम्म सहन्छ? जनताको प्रहरी हो, जनताको सुरक्षा दिने हो।
प्रहरीलाई हामीले यही वृत्तपति जुन नयाँ बानेश्वरका वृत्तपतिज्यूसँग हामीले प्रमाण पेश गर्दै गर्दाखेरि उहाँले भन्नुभएको थियो, हो यिनीहरूलाई कारवाही गर्नुपर्छ, हामीलाई पनि उजुरी दिनु न, यो नराम्रो भयो भन्नुभयो। तर उहाँहरूले अहिलेसम्म कारवाही गर्नुभएको छैन। उल्टो डन्डी लट्ठी डन्डा हामीमाथि बर्साउँदै गर्दा के हामीलाई पीडा हुन्न? यो गलत भइरहेछ। सोझा छन् काठमाडौँ, ललितपुर, भक्तपुरवासीहरू सिधा छन्, यसको मतलब यति सिधा छैनन् कि तिमीले लट्ठीले घोचिरहँदा सही रहने यहाँका नेवावासीहरूको चलन छैन। अब नेवा जाग्छ, बिस्तारै जाग्छ, घर घरबाट जागिसकेको छ कि छैन भन्नुहोस्, चारैतिर हेर्नुहोस्, हात उठाएर भन्नुहोस्, जागिसक्यो कि सकेन? ल हेर्नुहोस्, चारैतिर हेर्नुहोस् ताकत। अब यो सिंहदरबार पुग्दैछ भोलिबाट ठिक 11 बजेबाट माइती घरबाट फेरि यो आन्दोलन सबै जसले बुझ्नु भएको छैन उहाँहरू आउनुहुन्छ। आज हामी रातभरि यो कोही पनि घर फर्किँदैन। आज फर्किन्छ? पैसा नलिई कोही घर फर्किन्छ? फर्किँदैन। अब हामी यहाँबाट माइती घरतर्फ अगाडि बढ्छौँ। पारी कोरोडबाट
वर्तमान सुशीला कार्कीको सरकारले सहकारी कोष पीडितहरूको माग सम्बोधन गर्छु भन्नुभएको थियो। तत्कालीन अर्थमन्त्री, तत्कालीन प्रधानमन्त्रीले आशै आशमा तपाईँहरूलाई निराशा बनाए। मन्त्रालयमा राति पनि सहमति भयो। केही आशा थियो वर्तमान सरकारसँग, तर उहाँहरूले पनि यो आशामा तुषारपात गरिदिनु भयो भन्ने आक्रोश पीडा हामीले पत्रकारितामा देख्यौँ। वर्तमान सरकारलाई चाहिँ के भन्नुहुन्छ र तपाईँहरूको आन्दोलन बिचमा रोकिन्छ या रोकिन्न या निरन्तर कसरी अगाडि बढ्छ, प्रश्न पारिदिनुहोस्।
वर्तमान हामी सबै सरकारसँग वार्तामा गयौँ। यो वर्तमान सरकारले हामीलाई अहिले देख्नु भएन लट्ठी दियो। विगतको सरकारले कैयौँ पटक मलाई घाइते बनायो, थाहा छ तपाईँलाई। आज साथीहरूले म तल उत्रिँदा पनि मलाई रोक्नुभयो, तपाईँ अगाडि बढ्नै हुन्न, नेतृत्वलाई पहिला लडाउने यिनीहरूको नीति छ, तपाईँको हत्या गर्ने प्रयास छ, तपाईँ अगाडि बढ्नुहुन्न भनेर विष्णुजी देवजीहरूले मलाई रोक्नुभयो। यहाँ केही साथीहरूले तपाईँ उत्रिनु भएन भन्नुभयो। मैले भने उत्रिने त कैयौँ पटक उत्रेको छु, उत्रिन तयार भनेर त्यहाँ गइसकेको थिएँ। साथीहरूले फेरि ब्याग हटाउनु भयो, होइन अध्यक्षज्यू तपाईँ आक्रोशमा नआउनुहोस् भन्नुभयो। होइन भने म चाहिँ अन्याय सहन सक्ने व्यक्ति होइन, लट्ठी चल्दै गर्दा बन्दुक देखेर डराउने व्यक्ति होइन भन्ने कुरा मैले यहाँ प्रुभ गर्ने कुरा छैन, विगतले देखाउँछ। म अझै पनि भिड्न तयार छु म, तर मैले चाहेको छु, यहाँ के चाहिराखेको छु भने यो अन्याय अत्याचार हो। तुरन्तै गृहमन्त्री ओम प्रकाश आर्यालज्यू, तपाईँ साथी हो, हिजो सिनियरिटीले तपाईँ दाइ होला, तर तपाईँ साथी हो, मसँगै संवाद गरेको व्यक्ति हो। सुशीला कार्कीज्यू, प्रधानमन्त्रीज्यू, तपाईँले सहकारी ठगलाई म पनि मेरा साथीहरू पनि पीडित छन् भन्नुभएको थियो उहाँले। प्रधानमन्त्रीज्यूको बैठकमा उहाँले मेरा साथीहरू पनि पीडित छन्, यिनका नक्कली डिभोर्स र सुनका घडी लगाउनेलाई कारवाही गर्छु भन्नुभएको थियो। तर कारवाही खै त कहाँ भयो? कारवाही भएन। त्यसैले हामी यो अवस्थामा आयौँ। कारवाही हुनुको साटो उल्टो यी व्यक्तिहरूले यहाँभित्र बदमासी गरे।
यी सबै राजनीतिक नियुक्ति भएका व्यक्ति हुन्।
सबै राजनीति नियुक्ति भएका, प्राधिकरण राजनीति नियुक्ति, यहाँ राजनीति नियुक्ति। अब यिनलाई अब पीडितले घर घरबाट भोलि थुत्ने अभियान हामी चलाउँछौँ। कि त तिमी छोडेर भाग, तिमीहरू सरेन्डर गर, होइन भने जनताले थुत्छ। तयार हो थुत्न? तयार हो? ल हेर्नुहोस्, विशाल हुन्छ यो सहकारी आन्दोलनले फेरि यो सरकारलाई बगाउँछ। यो कुरा हेक्का रहोस्, हो कि होइन साथीहरू? ल बिस्तारै बिस्तारै ल माइक पासाजी पारी जाने, घर जानुभयो भने सिद्धियो कुरा। यो बुझ्नुहोस्, अब पछि हट्ने होइन, यो शक्तिमा शक्ति बढाउँदै जाने हो। यहाँबाट माइती घर पुग्दासम्म सबै आउनुहोस् त सबैजना। माइती घर जेनजी भाइहरू, घाइतेहरू सबैले हामीलाई जेनजीका यहाँ भाइहरू यहीँ छन्।
मैले यहाँ सम्पूर्ण जनतालाई नमस्कार। 23 गते र 24 गतेको आन्दोलनमा जेनजीहरूले सिंहदरबार जलायो भन्नेहरू त हेर्नुहोस्, हामी नेपालीहरू कति शान्तिपूर्ण रहेछौँ। आफ्नै राखेको पैसा फिर्ता गर्न हामी आउँदा पनि प्रहरीले चुप लाग्नुहोस् भनेपछि हामी यहाँनिर शान्तिपूर्ण हिसाबले बसेको छ नि। विदेशी दलालले घुसपैठ गरेर जलाएपछि विदेशी दलालकै सरकार छ अहिले, त्यही भएर यसले जनताको पीडा सुन्दैन।
होसियार, सहकारी पीडितको आन्दोलन बिथाल्ने दलालहरू होसियार, सहकारी पीडितको आन्दोलनलाई बिथाल्ने दलालहरू होसियार, दलालहरू होसियार, भ्रष्टाचारी होसियार, दलालहरू होसियार। हे सरकार न्याय दे, हे सरकार न्याय दे, सहकारी पीडित बनिसक्यो न्याय दे, सहकारी पीडित।
सक्यो न्याय दे. हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर। दलाल भ्रष्ट सहकारीका सञ्चालक मुर्दाबाद, दलाल भ्रष्ट सहकारीका सञ्चालक मुर्दाबाद, जेन्जी सहित जिन्दाबाद, जेन्जी पुस्ता सहित जिन्दाबाद। अगाडि बढ्नुहोस्। नेपाल प्रहरी बाटो छोड, नेपाल प्रहरी बाटो छोड। अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। यो रमिता होइन, यो सरकारी टिम न्याय माग्न आएको हो, तपाईँ भिन्न आएको होइन, लड्न आएको होइन। नेपाल प्रहरी बाटो छोड, नेपाल प्रहरी बाटो छोड। अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि अगाडि बढ्नुहोस्, बाटो छोड्नुहोस्, बाटो छोड्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, सबैजना अगाडि बढ्नुहोस्। बाटो छोड्नुहोस्, यो बाटो छोड्नुहोस् त, बाटो छोड्नुहोस्। नेपाल प्रहरी बाटो छोड, नेपाल प्रहरी बाटो खाली गर। जनतालाई सुरक्षा दिन आएको नेपाल प्रहरी उनको जनतालाई चिप्रा गर्न पाइँदैन। जनतालाई सुरक्षा दिन आएको नेपाल प्रहरी जनतालाई चिप्रा गर्न पाइँदैन। नेपाल प्रहरी जनतालाई चिप्रा गर्न पाइँदैन। हामी अगाडि बढ्छौँ, बढ्छौँ, अगाडि बढ्छौँ, बढ्छौँ। अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्।
शान्तिपूर्ण रूपमा स्थानीय प्रशासनसँग अनुमति नलिकन, स्थानीय प्रशासनसँग नलिकन र्याली जुलुस गर्ने निषेध क्षेत्रतिर जान नगर्नु होला। तपाईँहरू सबै जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ। शान्तिबाट अगाडि त्यसरी जबरजस्ती गर्ने प्रयास नगर्नु होला, जबरजस्ती गर्ने काम नगर्नु होला, जबरजस्ती गर्ने काम नगर्नु होला।
धेरै समन्वय गरेको राम्रो होइन हजुरहरू।
हाम्रो चाहिँ खैरै खानु
हामी पिँढी 200-400 जना मरेर केही हुने छैन। दर्शाउन खोजेको ढेलेर पछाडिबाट
कति वर्ष भयो, कति वर्ष भयो हामी रोडमा। दिनदेखि आजसम्म म आफै स्वयं छु त।
कारबाही पनि बनिराखेको छ। हेर्नु भएको चारैतिरबाट यो दमन भइराखेको छ। जेनजीको सरकारले यसरी दमन गर्दै गर्दाखेरि जेनजी सहित हाम्रो रगत बगेको छ। हामीले बनाएको सरकारले यो खालको दमन गर्यो भने यो सरकारका विरुद्ध अब नागरिक उभिन्छ उभिँदैन। यो दमन हामीले सहने, जुन पनि सरकारसँग हामीले यही दमन ल भन्नु, हामी साह्रै अन्याय र अत्याचारमा पऱ्यौँ छैनौँ, तर जता गए पनि बाटो बन्द गर्न मिल्छ। ल भन्नुहोस्, ए साथी ल पारीबाट यहाँ आउनुहोस्, अगाडि आउनु न, के हो पछाडिबाट हेरिरहेको? ल हेर्नु, पारीबाट यताबाट सबै साथीहरू हाम्रो छन् है। अब यो यहाँ डिएसपी साहब यहीँ हुनुहुन्छ, उहाँकै अगाडि भएको किर्ते काम गर्ने मान्छेहरू हो। उहाँले अहिलेसम्म समाउन सक्नु भएको छैन। सोध्नु त उहाँलाई, सोध्नु न, एउटा प्रश्न गर्नु न, उहाँले अहिलेसम्म समाउनु भएको छैन। मेरै अगाडि किर्ते भएको हो भन्ने प्रश्न ल सोध्नु एकैछिन, होइन उहाँलाई सोध्नु न, मेरो अगाडि मैले समय दिएको हो कि होइन हाम्रो महाशयले सोध्नु न, एकैछिन छोड्नु त, एकछिन छोड्नु त।
होइन कि यो राज्य मिलेको हुनुपर्छ कि होइन भने यसरी तपाईँको जनताको आज यो ठगीले गर्दाखेरि मान्छेले सिटामोल खान पाएको छैन।
हामी हेर्नुहोस्, यो तरिका हुन्छ, हामीले नै सहनु पर्ने, नागरिकले नै सहनु पर्ने।
उहाँले के भन्नुभएको थियो भने सुनका घडी लाएर आफ्नो बुढीलाई डिभोर्स गराएर चाहिँ डिभोर्स पत्र बनाएर त्यस्तो विभिन्न गरेर चाहिँ एउटा कागजमा त्यस्तो गरेर भोलि हामीले चाहिँ त्यस्तो म हेर्न सक्दिनँ, म जो पीडितहरूका न्यायहरूलाई चाहिँ पहिला हेर्छु भनेर उहाँले चाहिँ भनिरहनु भएको थियो। फेरि पछि नेपाल आइजिपी चाहिँ अहिले दानबहादुर कार्कीजी हुनुहुन्छ, उहाँ पनि कार्की नै हो है, सपुत कार्कीको छोरा हो भने यी सहकारी पीडितहरू अहिले कतिजना चाहिँ सिटामोल खान नपाएर मरिरहेका छन्। विदेशबाट पठाएका पैसाले चाहिँ त्यो पैसा त्यहाँ राखेर कतिको डिभोर्स भएको छ।
तपाईँहरू आउनु न बाटोमा, जनता पऱ्यो त्यसलाई डर्यो हो, नेपाली भनेको यस्तो हो। तपाईँहरूले देशमा परिवर्तन चाहनुहुन्छ, सबैबाट आफ्नो बाटो हिँड्न सक्नुहुन्छ तपाईँहरू आउनु न।
यो हामी सबै यहाँ के को लागि आएको, रमाइलो हो कि के हो बुझेन। सबै अगाडि बढ्यो भने कोही पारीबाट हेरिरहेको छ, कोही अगाडिबाट, कोही यता, हामी यतिबाट जानुपर्छ नि। कोही छैन, टेन्ट ल्याएर राखिदिनु, कोही बुझिरहेको के गर्नु पर्छ? कोही हजुर,
प्रहरीले दमित भएर बसिरहेको छ।
सबै अगाडि बढौँ, बिस्तारै हिँडौँ, केही गर्न पाइँदैन।
तपाईँहरू भेला जम्मा हुनुभएको शान्तपूर्ण कुरा राख्नु होला, तर जबरजस्ती अगाडि बढ्न खोज्ने
यो गर्यो भने, दमन गर्यो भने यसको सजाय भोग्नु पर्यो। प्रहरी के सबै चोर हो?
मैले तपाईँहरूलाई सार्वजनिक रूपमा एनाउन्स गरे हो, तपाईँहरूले
सबै लागौँ, सबै अगाडि बढौँ।
हामी किन डराउने? हामी किन डराउने? 2 महिना अगाडि 2 लाख जनता सरकार खानेको हो कि होइन? ल हामीलाई केही गरिदिनुहोस् त, भोलि 10 लाख नेपाली काठमाडौँको सबै नेपाली आउनेवाला छ, तपाईँहरू अगाडि बढ्नुहोस्। किन डराएको तपाईँहरू? आफ्नो बाटो हिँड्न पनि डराउनु। बनेको सरकारले जनतालाई गर्ने यही हो, परिवर्तन आउँछ भनेर बनाएको सरकारले जनतालाई गर्ने व्यवहार यही हो। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। नेपाल प्रहरी बाटो छोड, प्रहरी दमन बन्द गर।
हुँदैन, खै त चुपचाप बसेको, चुपचाप बसिराखेका छौँ, अगाडि बढौँ। अब सबै अगाडि आउनुहोस् त। यो कति बेर बस्ने हो, यो कति बेर बस्ने ल भन्नु न। होइन, यो के हो? यो हामीहरू यतिकै बस्ने हो? पीडितहरू यतिकै बस्ने हो? पीडित के यतिकै बस्ने हो? पीडितले न्याय माग्न नपाउने कस्तो देश हो यो? पीडितले राखेको पैसा माग्न नपाउने कस्तो देश हो यो? सम्पूर्ण सहकारी पीडित एक हौँ, सम्पूर्ण सहकारी पीडित एक हौँ। सबै पीडितहरू प्लिज माथिबाट हेर्ने होइन, तल आउनुहोस्, अगाडि तल आउनुहोस्, तल। त्यो माथिको साथीहरू तल बोलाउनुहोस् त, माथि बसेर हुँदैन, तल आउनुहोस् भन्नुहोस्। सबै साथीहरूलाई मैले आग्रह गरेँ, पीडितहरू आफ्नो बचतका लागि आए।
महिला प्रहरी बोलाउने, महिला प्रहरी बोलाउने, महिला प्रहरी बोलाउने है। भन्दैछु, दिन्छु, हात हाल्ने होइन। अघि पनि मलाई घाइते बनाइसक्यो। महिला प्रहरी बोलाउने यति दम छ तिमीहरू नामर्दहरू हामीसँग के भिड्न आउँछ? महिला प्रहरी बोलाउन, महिला प्रहरी बोलाऊ, मलाई पिट्नलाई महिला प्रहरी बोलाउने तिमीहरूमा दम छैन क्या मलाई पिट्नलाई? महिला प्रहरी बोलाउने, छोरी मान्छेलाई हात हाल्न पाउँदैन। यो बाटोमा पनि हामीले कर तिरेको छ, यो बाटोमा नि हामीले कर तिरेको छ। हामीले के गरेको छ र के आसन के छ र भनेको हामीसँग के हात हतियार छ? के हात हतियार छ हामीसँग? हामीसँग के हात हतियार छ? प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। हामीलाई बाटो छोडिदे, हामीलाई बाटो छोडिदे। बाटोमा हामीले कर तिरेछ, हामीलाई बाटो छोड्दे। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद।